लागेको हामीले चुरा लगाउन लागेको साथीहरू, एकदम मन पर्यो यो चुरा। हेलो गाइस, नमस्ते सम्पूर्णलाई। नयाँ भिडियो ल्याएर म हजुर सामु हिमा रम्तेल आइसकेको छु। आज फेरि मेरो नानी दिल्लीबाट आएको 4-5 दिन भयो। आज जाँदैछन्, उहाँ नोकरी गर्छन्।
भाइरल भएको
आज जान लाहन् अनि उनलाई छोड्न फेरि म जाँदैछु सामान बोकेर।
हेलो गाइस,
आज म जाँदैछु भन न, नेपालबाट दिल्ली जाँदैछन्।
त्यो
अब यी सामान नि तयार बनाएर सतीसँगै अब म पनि छोड्न जाँदैछु जरेसम्म।
म पनि जाँदैछु भन्नु।
अनि छोडेर फेरि म यता आउँछु, नानी पनि उता
आउनु ठुलो लगाइदिनु।
जाँदैछु।
जान्छन्।
लगाइदिए।
टिका लगाइदिनु,
ले।
फुल पनि छैनन् कि।
उठ्नु न,
बस्न।
बसेर लाग्ने।
राम्रो नोकरी गरे है।
ए मैले लगाउनु हुन्छ कि नै?
तपाईँ पनि लगाइदिनु हुन्छ।
लगाउनु हुन्छ, लगाउनु हुन्छ, लगाइदिएन टिका। राम्रोसँग नोकरी गर्नु।
टिका त सुकिसकेको रहेछ त मम्मी,
पानी देऊ न ठुलो मम्मी।
सुकिसकेको रहेछ।
दही हाल्नु।
कहाँ छ र दही? दुध खायो, अलिकति थियो सब खुवायो सबै
अलिकति पानी दिनु।
अलिकति। तँ छिटो आएस्, बेलुका जुत्नु पऱ्यो त्यो बुढलाई।
कति राम्रो अड्डेको टिका।
मेरो निधारमा फेरि अचम्मै राम्रो अड्डिन्छ टिका। सबको जान्छ, मेरो अड्डिरहन्छ क्या, नभने 2 दिनसम्म रहन्छ। चौकीपर कति राम्रो टिका अड्डेको। नमस्ते बाबा।
नमस्ते।
लगाइदिनु राम्रै लाग्यो।
माथि लगाइदिनु, माथि
फेरि तिम्रो हात त यस्तो यस्तो गर्नु,
कस्तो गर्छन् गरे हात, उहाँको हाततिर अलिक काम छन् कि।
त्यही त खाने नि त नि, त्यही साँझ मात्रै खाने।
आएको राम्रो गएको नराम्रो नि।
खै ठुलो हात ल्याउनु।
जा है।
ल म पनि लागेँ छोड्न, जरेसम्म छोड्न म पनि लागेँ।
झट्टै आउनु झट्टै।
फोन गर्दै गर्छु,
खै ल सानो।
नरुनु क्या। हुन्छ बस्नु है ठुलो, फोन गर्छु। अँ यार तिहारमा आउँछु।
हामी अटोमा चढ्यौँ, यता हेर नानी, यता हेर, अटोमा चढ्यौँ हामी फेरि।
हजुर।
हामी झरेको पुलमा यहीँ झारिदिने हो।
माथि नै लगिदिनु न।
हामी यहाँ झरेको पुलमा आयौँ। अब पुलदेखि उता जाँदैछ हामी। यति ठाउँमा हामी बसेछौँ। यता यता त्यो हुनुहुन्छ कि नै हुने अरे।
छैन।
यति बसेछौँ अटोमा। अब झरे पुलनिर आइसक्यौँ झरेको। अब पुलदेखि उता जाँदैछौँ नि। कहाँ उयो हुनै पऱ्यो, बस पार्कसम्म लगिदिनु त।
छ न त तपाईँहरूको भाडा दिनु नपाएको।
हामी जरे बजार पनि आइसक्यौँ। जरे बजार आइसक्यौँ। नानीले के किन्न ला खाने, के किन्न ला?
पर्ने नै क्या अलि ठुलोलाई क्या 10-11 वर्षलाई। मैले त घरबाट आउनु बिर्सेँ।
कस्तो खोजेको तिमीले?
त्यो केटाले लगाउनु भने क्या त्यो ऊ के हातमा लगाउनु लाउँछ तर गेरा।
लगाउनु लागेको हामीले चुरा हुन्छ।
नअट्याउ है मलाई खुरखुर लाएर।
आता निकालेर
चुरा लगाउन लाग्नु भएको छ भाउजूले।
के होला हजुरलाई?
कति रुपियाँ दर्जन हो?
150 चुरा हेर्नु यता आधा मात्रै,
आधी दर्जन लगायो भने
यो अलिक सानो हुन्छ कि? यो कस्तो सानो छ यो?
त्यो त लास्टै सानो छ फेरि, ठिकै हुन्छ क्या।
छोराउनु मिल्ने पनि हुन्छ, यहाँ पनि मिल्न त सानो ठुलो।
खोल्नु भनेको
बोल्नु भने
ए चुरा लगाउनु लागेको साथीहरू, यी एकदम मन पर्यो यो चुरा, त्यही भएर
अनि
आउनु होला।
लगाउनु लागेको।
ल ल यति चुरा राम्रो छ,
बस उता
राम्रो छ।
उहाँले पनि लाउनु भएको छ, मैले यस्तो लगाएको छु।
गुलगुलाएर आत्तिएको मान्छे मैले यो पनि गराउने
उहाँले पनि लगाउनु भएको।
अनि यहाँ सबै पाइन्छ, राम्रो छ।
पसल उहाँको ठुलो छ, जरे जरे
जरेमा
खै त मोइस्चराइजर
नेलगुना भइरह भरिरह भएर
जरेनिर चोकदेखि हल्का तलतिर
जरेनिर
घुमिजान रोड
घुमी जाने रोडनिर ठुलो पसल छ उहाँको। के अरे नाम? Karuna.
Karuna cosmetic beauty parlour पसलको नाम
Karuna cosmetic beauty parlour पसल, आउनु होला।
4, 6, 7 लैजाने भन्नुभयो भने अनि त लगाइहाल्नु, घरमा लगेर जानु होला।
लगाउनु
एक दुईवटा थप्नु पनि हुन्छ उहाँले। अघि आफूले
पहिल्यै भाइरल ठाउनु
थप्नु नि अघि
दुईटा समातिहाल्ने, दुईटा थप्नुहुन्छ।
के हो क्या? कस्तो बसाएको है, जस्तो सुकै बस्न दिएपछि
गाइजहरू तपाईँहरूले पहिले नै समात्नु होला, उहाँले आफै थपिदिनुहुन्छ भने।
आधा भन्नुभयो नि,
थप्नु भएन गाइज।
ल
थपेको छ गर्नु न,
तपाईँ होइन, 6वटा छ, एउटा थप्नु।
त्यस्तो भन्ने नि त अन्न आफैले बोलाउने आफैले भड्काउने।
एउटा थपेको छ।
ए कस्तो मान्ने साथीहरू हेर्नुहोस्, राम्रो सही भयो कि नै?
तिमी लगाएर कुटाउनु।
त नेपालगञ्ज जाने गाडी आइसक्यो, नेपालगञ्ज गरेर जाने। अनि हामी एकछिन यहाँ बसेछौँ। झोला चाहिँ हालिसकेको हो, त्यहाँ डिक्कीमा हालिसक्यौँ, यहीँबाट देखेछ। ए झोला त हालिसक्यौँ। यी जरेको बजारमा। अनि यहाँ टिकट काउन्टर यहाँ छ, बसिरहेछन्।
बसिरहेको छौँ, चाउचाउ किनेर लैजाने खाने भनेर।
नानीले फेरि चाउचाउ किनेको, उहाँ बाटोमा जाँदा खाने हुन्छ, पिरो पिरो खान मन लाग्छ भनेर चाउचाउ किनेछौँ। अनि हामी एकछिन यहाँ बसेछौँ। अब गाडी हिँडेपछि हिँड्छन् नानी चाहिँ कतिखेर हिँड्छ।
महेश पनि लैजानुपर्छ क्या भाउजू?
महेश, ए महेश पनि किनेर लग्न लाखान्, पिरो पिरो खाने बाटोमा खाँदै जानुहुन्छ भनेर। चढिसकिन अब चढ्न लागिसक्यो गाडी।
घोर्की छ त्यहाँ, घोचा नफल फुट्यो भने पैसा जान्छ।
यस्तो पछाडि हाल्ने हुन्न रे झोला, हँ दाइ? यस्तो पछाडि हाल्ने हुन्न झोला?
ल यहाँ एकदम सेफ हुन्छ क्या, यहाँ पछाडि झ्याक छ।
ए अँ
ल बसौँ त।
ल भाउजू राम्रोसँग जानु होला है,
ल धन्यवाद, ल जाऊ, राम्रोसँग जाऊ तिमी।
भेट गर्दै गर्दै फोन गर्दै गर तिहारमा आएको छ।
फोन गरेँ है पुगेपछि है। कतिखेर हिँड्छ अब?
अब हिँडिहाल्नुहुन्छ नि। ल बाई।
ल बाई। ल गएँ म नि घरतिर लागेँ अब। नानी उता गइन् साथीहरू, म फेरि यता आएँ। अनि म जाँदाखेरि दुईजना सँगै गएर आएको, गएको, अब एक्लै फर्किनु पऱ्यो घरतिर, निसैलो लागिरह। अनि अब अघि नै गएको पुल ऊ बाटो हो, म फेरि अहिले यो बाटो, यो पुलबाट जान लाग्छु। अनि उता पक्की पुलबाट अटोमा गएको थिएँ म अघि नै भने, अहिले म हिँडेर फेरि यो बाटो जाँदैछु। एक्लै घर फर्किँदाखेरि यस्तो नरमाइलो लागेको छ साथीहरू, के हो यस्तो यो। अनि हिँड्दैछु, भेरी सुसाको आमामामा भेरी सुसा छ है। ए अनि पुलमा हिँड्दैछु म फेरि। अब उताबाट अलिक पालतिर गएपछि पाइन्छ अटो चाहिँ, त्यही भएर म यो पुलबाट एक्लै हिँड्दै हिँड्दै जान लागेको साथी अटोसम्म। मैले फेरि चाउमिन खाँदैछु, चाउमिन खान लागेको। चाउमिन त मिठो छ। नास्ता चाउमिन खाएर पनि अब हिँड्यो बाटोतिर साथीहरू। नि अटो रोकेको त अटोले गुइकिहाल्यो, ऊ माथि गुइकिहाल्यो अटोले। अब ऊ अर्को अटो आएको छ, अब अर्को अटोमा चढेर जानु पर्ला साथीहरू। एक्लै बाटोमा छु, अब अटो आएपछि अटोमा चढेर हिँड्न पर्यो। अटोले फेरि बाटामा छोडिदियो साथीहरू, उहीँ घरैसम्म लगिदिन्छ भनेको त उता मेलकुनातिर जाने अटो रहेछ, आएको रहेछ। त्यही पनि हिँड म अलिक त बाटोसम्म भनेर आएको त बाटोमा छोड्दै। अब यहाँबाट यति टाढा छ, अझै 10-15 मिनटको बाटो छ, घाममा हिँडेरै जानुपर्ने हो। उहीँ घरैसम्म लग्दैला त भनेको त बाटैमा छोडिदिएँ, मेलकुना जाने मान्छे भेटाएर बाटैमा छोडिदिएँ। अब म एक्लै घाममा हिँड्न पर्यो धन्नाधन। 12 बजेको घाम छ, अब त यो चैतको महिना घाम पनि चर्किसक्यो, यस्तो घामले पोल्छ, टाउको दुखान्छ। अझ छाता पनि ल्याइनँ, अटोमा जाने हो अटोमा आउने हो भनेर छातै नलिएर आएको। अब यो घामले तालु पुत्ताइसक्यो, सबल सबल पनि नलिएर आएको, तालु पुत्ताइसक्यो घामले। अनि अब हिँड्न त केही लाग्दैन मलाई, हिँड्न त हिँडिन्छ, तैपनि अब छाता भइदिएको भए नि सजिलो हिँड्थ्यो घाममा हिँड्न पनि। हिँड्न त जति पनि हिँड्छु म, नहिँड्ने होइन, हिँडेरै जरे मेलकुना पुगेको हामी। पहिला अटो नआउने बेला जरे मेलकुना पुगेको। अब त्यही पनि एक्लै र हिँड्न र अब साथीसँग हिँड्न धेरै फरक हुन्छ। साथीसँग गएपछि कुरा गर्दै गर्दै हिँडिन्छ, एक्लै त अब लोखोर लोखोर हिँडिन्छ। अब छ 10-15 मिनटको बाटो, अनि अब हिँडेर घरै पुगेर हजुरहरूलाई म देखाउँछु। ए बाटो हाम्रो फेरि यस्तो छ, यी बाँसको बाटो। अस्ति हामी खोला साग टिप्न जाने बेला यहीँबाट गएको, यता माथिबाट आएर यी तलतिर गएको, ऊ यता तलतिर भेरीतिर पाइन्छ खोले साग। अस्ति हामी यहीँबाट खोले साग टिप्न गएको, अब उताबाट घुमाएर ल्याइदियो यताबाट। अब यहीँबाट यता जानुपर्ने भयो। उहीँ हाम्रो सिमनगर चोकैसम्म झारेर मेरो घरतिर जान्छु होला भनेर बसिहालेँ, उता रहन्छ, यताबाट जाँदो रहेछ। अनि अब बाटोमा छोडेर अब छोडिदियो, अब हिँड्नु पऱ्यो, बाटोमा छोडेर अब जानु पऱ्यो घरतिर। ल हिँड्दा हिँड्दै आया थाकेर घर पनि आइपुग्यो। एकछिन आराम गर्नुपर्ने भयो, घरमा आइयो थाक्यो। अनि अब आएको राम्रो गएको नराम्रो हुँदो रहेछ साथीहरू। आउँदाखेरि कति रमाइलो भएको थियो, अब आज नानी गए निसाइलो भयो। अनि अब आएर थाकेर बसेछु। जरे गएर आएर पनि बुवाले जोत्न लाग्नु भएको, यता यो चना लगाएको थियो, यो चना लगाएको हामीले यी चना लगाएको थियो, चना उखालेर बाँझो थेकेर जोत्न लाग्नु भयो। यी धुलो उडिरह। ए मेरो बाबु फेरि हलो भनेपछि गोरु भनेपछि अचम्मै गर्ने। जाने जानेन, गोरु आन्छ यता नजाऊ, आन्छ यता गोरु नजाऊ। पानी नपरे भएर यी धुलो उडिरह। तलतिर फेरि अलिअलि चना छ, तलतिर त होइन जोत्ने, यति मात्र जोत्ने हो। ए म फेरि बसेछु, यो बाबु आएको छ नि सँगसँगै, त्यही भएर। ए आयो गोरु आयो गोरु आयो, धुलो उडेको आमामामामामामामा। आजकल चैतको महिना पनि कहाँबाट धुलो नउरोस् त। म आएको छु नि त्यही भएर। ए गोरु फेरि हिँड्दैन एउटा गोरु, त्यही भएर यहाँ समात्नु पर्छ, त्यही भएर म आएको फेरि यहाँ। बाबु त आऊ, डर त लाग्दो रहेछ नि।
धुलो उड्यो भनेर अहिले त मास्क लगाएर जोत्न लाग्नु भयो। धुलो पनि पानी नपर्ने, धुलो पनि किन नउरोसी, यस्तो धुलो उडेछ। हलो बिग्रियो क्या? हलो बिग्रियो, हलो बिग्रियो। अब चापी लिएर आउने अरे, घरमा गएर हलोको चापी लिएर आउनु पर्ने भयो। नानीलाई जरेसम्म छोड्न गएर पनि आएर जोत्न, बारीमा जोत्न, बा गोरु जोत्न लगेर पनि आएर खानासाना पकाएर खाइयो साथीहरू। खाएर पनि अब सुत्ने बेला हुन लागिसक्यो। अब भिडियो इन्ड गर्न लागेको। अनि मेरो भिडियो के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु भन्दै आजलाई बिदा हुन्छु। बाई।